म यो आर्थिक संयोजक भएको नाताले यो हाम्रो महायज्ञको सम्पूर्ण खर्च आम्दानी बताउन गइरहेको छु। यसमा 2081 श्रावण 21 गतेदेखि 28 गतेसम्म गरिएको महायज्ञको आम्दानी तथा खर्चको विवरण यस प्रकार छ। जम्मा जम्मी हाम्रो उठेको आम्दानी भनेको 29,06,762 रुपियाँ छ भने खर्च यस प्रकार छ। पण्डित खर्च 3,92,000, छपाई खर्च 38,850, प्रचार प्रसार खर्च 8,800, टेन्ट खर्च 65,000, साउन्ड सिस्टम खर्च 55,100, पूजा सामग्री खर्च 75,928। यो चाहिँ हामीले चाहिँ प्रमाणपत्र दिने क्रममा फोटो फ्रेम गर्नुको लागि चाहिँ बनाएको थियौँ, त्यसको फ्रेम खर्च मात्रै 29,000, यातायात खर्च 16,500, सरसफाइ खर्च 39,400, खाना खर्च 70,500, प्रसाद खर्च 30,250, अन्य 12,674 गरी जम्मा जम्मी खर्च 8,32,002 रुपियाँ मात्रै छ भनेदेखि हाम्रो टोटलमा ब्याङ्कमा हाम्रो ब्याङ्कमा छ 8,46,382 र मेगा ब्याङ्क 1,00,874 छ, बाँकी 2,14,054 रुपियाँ छ। यसो गरेर हाम्रो टोटल यो खर्चहरू कटाएर कुल आम्दानी भनेको हाम्रो 80,74,700 रुपियाँको छ। यसमा हाम्रो यो उठ्न पर्ने पनि यो बाँकी भनेर पछिल्ला दिनहरूमा जस्तो रहने छैन। यो हाम्रो एक दुई महिनाभित्रमै उठ्ने रकम हो। यसमा 20 लाख रुपियाँ, 20,74,760 रुपियाँ नै हाम्रो कुल आम्दानी भएको छ। यो आम्दानी गर्नमा हाम्रो पत्रकार बन्धुहरूले जो प्रसार गरिदिनु भयो र विभिन्न समितिहरू र यस मन्दिर यो चाहिँ समिति तपाईँको चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति धन्यवाद दिन चाहन्छु। किनभने हामीले सोचेको भन्ने सभामा यो कति भक्तजनहरूले उहाँहरूले नेगेटिभ नकारात्मक होइन, राम्रो ढङ्गले पनि मुस्लिममा लगाउन पाए हुन्थ्यो। अलिकति वर्षको यो मायाको दौरानमा खर्च गएको छ, त्यो चाहिँ मलाई बिल पाइन्न, हामी त्यो सेवा गर्न तयार छौँ भनेर उहाँले भन्नुमा यहाँ मन्दिरमा यो चारवटा यो टिको लगाइ यो केशव बस्याल भन्ने उहाँले यो 18,000को बिल थियो। 18,000को त्यसमा हामीले चाहिँ चाहिने त्यो खर्च नै दिन पर्ने कुरा पनि आम्दानी भयो। हामीले 18,500को टी फर्म किनेर लिएर आएका थियौँ, त्यो नि हाम्रो प्रपर्टी भयो, त्यो नि आम्दानीमा बाँचियो। र हामीले 7,500 रुपियाँ चाहिँ पेन्टरलाई दिएका थियौँ, जहाँ उहाँले चाहिँ यो मन्दिरमा नाम लेख्ने र शिवलिङ्गमा चाहिँ सबैभन्दा राम्रो 8 नाम विभिन्न हुँदो रहेछ, हामीलाई थिएन। यो पनि योमा ज्ञान भएर त्यो महायज्ञमा सम्पूर्ण 108 शिवलिङ्गले चाहिँ शिवलिङ्गको नाम लेखियो, 7,500 त्यो पनि खर्च भयो। त्यो।
चाहिँ सर्वप्रथम त म यहाँका चाहिँ स्थानीय आमा समूहहरू जसले प्रत्येक दिन यो प्रसादको व्यवस्था आफैले मिलाएर अनि दान पनि गरेर खटेर यो एक पढ्न उहाँहरूलाई मन्दिर समितिको तर्फ धेरै धेरै तथा नमन गर्न चाहन्छु। केही व्यक्ति पनि चाहिँ यहाँ यो भोजन गराउनु भयो र चाहिँ वितरण उहाँहरू धेरै धेरै धन्यवाद दिन्छु। टोल विकासका अध्यक्षज्यू र व्यवस्थाको अझ विशेष हाम्रो यही टोलको चाहिँ अध्यक्षजी चाहिँ के गरे चित्रबहादुर भाइ उहाँहरू पनि चाहिँ लाग्नुभयो। यो टोल विकासलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो यज्ञको उपसमिति रहेर विभिन्न संयोजक भएर चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने एकदम सहयोगी समितिका संयोजकज्यूहरू लगायत सम्पूर्ण सदस्यहरूलाई पनि म एकदमै चाहिँ धन्यवाद दिन्छु। हाम्रो टिमका सबै सम्पूर्ण कुनै पदमा नरहेर पनि हाम्रो काम हो, हाम्रो के हो भनेर चाहिँ हामी सबै चाहिँ काम चाहिँ गर्नुभयो। यो चाहिँ भक्तजनदेखिबाट लिएर टोल विकास लिएर लिएर मन्दिर स्थानीय चाहिँ जनतामा जुन एउटा ऊर्जा चाहिँ हामीले को चाहिँ हामीले जुन सहयोग त्यसको छौँ आभार गर्छौँ र भगवानले यो सम्पूर्णको कल्याण र यो पवित्र भूमि चाहिँ अझ यसलाई चाहिँ एकदमै राम्रो गराउनको निमित्त पनि तयार भएको छ। हामीले चाहिँ मन्त्रणा गरेको बेलामा यहाँहरू सबैको दिनको निमित्त पनि म हात र सो सल्लाह अनुसार कसरी अगाडि जाने भन्ने चाहिँ छ भन्ने प्रतिबद्धता यहाँ समक्ष जाहेर गर्छु।
म यहाँ के सोच्छु, भगवान् पाएछ भने गुरु खोल्न पनि सकियोस् कुनै बेला। अहिले त हाम्रो केही पनि छैन, अलिकति समय चाहिन्छ लिएर अब ल्याएर यहाँ कुरा पनि थिए।
दधिराम सरले यहाँ गुरुकुल खोलौँ भन्ने कुरा पनि ल्याएको थिए, तर यहाँ के जुहार छैन। त्यसो हुँदाखेरि त्यो पनि हुन भयो भनेर भगवान् शिवसँगले प्रार्थना गर्दै सबलाई भगवान्